म पशुपतिनाथ सेवक सङ्घ भण्डारी समाजको अध्यक्ष पनि हो, पशुपतिनाथको पुजारी पनि हो म चाहिँ।
हजुर।
अनि चाहिँ म चाहिँ यो अहिले हाम्रो पशुपति क्षेत्र संयुक्त सङ्घर्ष समितिको सचिव पनि छु र अहिले यो धार्मिक एउटा अभियन्ताको हिसाबले पनि हामी छौँ अहिले।
अहिले यो लकडाउनको बिचमा हजुर हजुर मैले जान्न खोजेको चाहिँ पशुपतिनाथको नित्य पूजा सधैँभरि गर्नुपर्छ, यो लकडाउनको बिचमा नित्य पूजा भयो कि भएन?
एकदम पशुपतिमा चाहिँ जो हुनुपर्ने हो, जो बिहानदेखि बेलुकासम्म जो चल्ने नित्य पूजा चलिरहेको छ हैन, भित्र जो गर्नुपर्ने कर्मकाण्ड जो छ गरिरहेछ।
हजुर
र यहाँको चाहिँ के छ भने एक महिनामा 22वटा जात्रा पर्वहरू छन्, बिचमा परेका जात्रा पर्वलाई पनि गरेको छ हैन, तर जो रूपमा हुनुपर्ने त्यो चाहिँ भइरहेको छैन।
हजुर
अनि अर्को एउटा कुरा के चाहिँ बाहिरी जो दर्शनार्थी र भक्तजनलाई चाहिँ दर्शन गर्न दिएको छैन।
हजुर।
मठ मन्दिर सबै बाहिरको गेटहरू बन्द छ, भित्र पूजा चाहिँ यथारूपमा चलिरहेको छ।
यहाँले जुन हुनुपर्ने अरू जात्रा परम्परा लगायतका कार्य हुन सकेका छैन भनेर भन्नुभयो नि, त्यो नियमित रूपमा गरिएन भने अनिष्ट हुन्छ, के के हुन्छ भन्ने जनविश्वास छ होइन?
हजुर हजुर,
यसले कस्तो किसिमको असर पार्छ हाम्रो परम्परामाथि?
एकदम एकदम। यसले चाहिँ के छ भने परम्परामाथि भन्दा पनि परम्परामा त हस्तक्षेप त जरुर हुन्छ होइन।
हजुर हजुर
अब अहिले पशुपतिको मैले भनिहालेँ एउटा 100, यो चाहिँ हाम्रो अस्ति सोमबारको साउन सोमबारको जुन पर्व त्यो रोकियो, दर्शन गर्न पाएन होइन।
हो हो
त्यस्तै तिज रोकियो होइन। त्यस्तै अब हाम्रो विभिन्न जात्रा पर्व जस्तो अस्ति पवित्रारोहण हुन्छ होइन, त्यसमा पवित्रारोहणभित्र भगवानको गर्नुपर्ने हामीले टिकिन्छ जो जात्रा गर्ने त्यो सानो रूपमा चाहिँ चलायौँ।
हजुर हजुर
जस्तै गङ्गामाई जात्रादेखि लिएर त्यहाँ अस्ति मचती जात्रा, त्रिशुल जात्रादेखि लिएर त्यसमा गर्नुपर्ने जात्रा रथारोहण चाहिँ भएन र पूजाआजा र क्षमा पूजा गरेर चाहिँ गरेको स्थिति छ। अहिले देशको विश्वभरि जो महामारी फैलिरहेको छ त्यसलाई मध्यनजर गरेर र सरकारले जुन आह्वान गरेको त्यसलाई गरेर।
हजुर हजुर हजुर
तर दुःखको कुरा के छ भने अहिले जुन अहिले सबैको के छ भने अब यो अन्तिममा चाहिँ जाने भने भगवान कहाँ होइन, तर चाहिँ के छ भने भगवानको मठ मन्दिरै सबै बन्द भइरहेको स्थिति भएकोले गर्दा चाहिँ यो सबै नै अहिले रुग्न छ।
हजुर हो।
यो बेला चाहिँ भगवानको मठ मन्दिर खोल्नुपर्छ भन्ने सबै भक्तजनदेखि लिएर सबै धार्मिक समाजको चाहिँ यो आह्वान छ र यही अनुरूप चाहिँ अहिले हामी चाहिँ यो 1 गतेको लागि हामी पनि साथमा छौँ।
अब खोलाउनुको लागि तपाईँहरू के गर्नुहुन्छ त?
अब यसमा के छ भने हामी भण्डारी समाज, हाम्रो त्यहाँका पुजारी लगायत चाहिँ पशुपति क्षेत्र विकास कोषसँग पनि खास वार्ता भयो, एक चरणमा हामीले कुरा र वार्ता पनि भएको छ।
हजुर
र हामीले के छ भने हुन त त्यो लकडाउन हुँदै बिचमा चाहिँ हामीले राष्ट्रपतिज्यू र यहाँका जिल्ला प्रशासन अधिकृतज्यूसँग पनि कुरा भएको थियो र उहाँहरूले पनि ल खोल्नमा हामी व्यवस्था गर्छौँ भनिरहेको थियो।
हजुर
तर चाहिँ सरकारले यो लकडाउनलाई बढाउँदै गए, अन्तरिम जारी हुँदै गए, जसको कारणले गर्दा यो 5-5, 6-6 महिना बितिसक्यो तर पनि खोलिएको छैन।
हजुर हजुर
र भक्तजनको सबैको माग के छ भने खोल्नुपर्छ र हामीले पनि त्यही भनिरहेछौँ र हामी तयार छौँ, सबै व्यवस्था हामी त्यहाँ मिलाइरहेछौँ।
हजुर
ठिक छ, अहिले हामीले डिस्टेन्स दूरी कायम गरेर जो सेनिटाइजर र जो व्यवस्था गरेर हामीले गऱ्यौँ भने एउटा सर्कल मिलाएर गऱ्यौँ भने त्यो हुनसक्छ। किन एउटा प्रमाण त हामीले जो रातो मच्छिन्द्रनाथको जात्रा रोकिएको थियो र जबरजस्ती हाम्रा त्यहाँ जो वैशाखमा हुनुपर्नेमा 5 महिना पछि हाम्रो भदौमा आएर अन्तिममा जो सकिने बेला पनि जो सबैले मिलेर गर्ने भनेर चाहिँ जो मुठभेड भए र पछि सरकारले नै चलाए 5-5 सबै मिलाएर।
हो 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 हो
त्यस कारणले पशुपति मन्दिर पनि के छ भने अहिले बजार खोलिसके होइन, अफिसहरू खोलिसके, बैंक खोलिसके र गाडीहरू खोलिसके, सबै खोलिसके भनेपछि यो मठ मन्दिर मात्र किन बन्द होइन?
हो हो हो
त्यस कारणले यो मठ मन्दिर पनि खोल्नु पर्यो र यहाँ चाहिँ हामीले जुन रूपमा दूरी कायम गरेर जसरी हुन्छ नेपाल सरकारले यसलाई चाहिँ व्यवस्था गर्नुपर्छ। हाम्रो सबै धार्मिक समूहको यही हो।
हजुर
आज हामीले करिब करिब यो विश्व हिन्दू महासङ्घका तिनटै हाम्रा प्रतिनिधिहरू हुनुहुन्छ यहाँ होइन, त्यस्तै शिवसेनाका हुनुहुन्छ, त्यस्तै यहाँ करिब करिब 20-22वटा हाम्रा धार्मिक सङ्गठन सामाजिक सङ्घ संस्थाहरू सबैको एकबद्धता साथ चाहिँ हामीले यो अहिले विज्ञप्ति पनि निकाल्दैछौँ सबैले र चाहिँ नेपाल सरकारले दबाब दिनको लागि।
हजुर हजुर हजुर
र 1 गते हामीले यो एउटा यो सभा विरोध सभा हामी घोषणा गर्दैछौँ र त्यसै कारणले के छ भने यो 1 गते जुन घोषणा गर्दैछौँ सरकारले चाहिँ यसलाई चाहिँ हामी सशक्त रूपमा आन्दोलनमा अगाडि बढ्न नपरोस्, सरकारले हामीलाई सहकार्य गरेर होस्, यो धार्मिक क्षेत्रमा अशान्ति नहोस् यही चाहन्छौँ।
हजुर बेलैमा निर्णय गरोस्। हो हो
तर हाम्रो धेरै कुरा छन्, धेरै मागहरू छन्।
हजुर
पशुपति क्षेत्र विकास कोषले अहिले चाहिँ जो नयाँ गुरु योजना ल्याएर पशुपति क्षेत्रको धर्म संस्कृति परम्परा सब नष्ट गर्ने जुन दुष्प्रयासहरू गरिरहेका छन्, हामीले यहाँ मात्र होइन, चाहे हामीले इन्द्र जात्राको होस्, चाहे यो अहिले पाटनको यो मच्छिन्द्रनाथ होस् कि हामीले खोकनादेखि लिएर यो धार्मिक सांस्कृतिक जो प्राचीन नगरीहरूलाई नष्ट गर्ने प्रयासहरू दुष्प्रयासहरू गरिरहेको छ, त्यसमा हाम्रा यहाँका उपत्यकावासी लगायत धार्मिक सङ्गठन लागिरहेको छ होइन।
हजुर हो हजुर हजुर
यो हिसाबले के छ भने सरकारले यसलाई चाहिँ हाम्रो यो मागहरू पुरा गरेन, हाम्रा कुराहरू अगाडि बढाएन भने चाहिँ हामी चाहिँ अझ सशक्त रूपमा आन्दोलनमा अगाडि बढ्नेछौँ। त्यस कारण सबैलाई यही सरकारसँग यही अनुरोध।
हस्, धन्यवाद।
अब जस्तै मैले मेरो यहाँ दुईवटा छ, तल 4-5वटा छ, त्यो 600-800वटा जुन चाहिँ सानो सानो महादेव घुम्ने छ नि त्यहाँ, त्यो भयो।
हजुर हजुर
त्यसपछि मेरो गोकर्ण भयो, तपाईँको चाहिँ वज्रयोगिनी भयो, त्यसपछि हाम्रो पचली घाट।
हजुर
छैन, यो सजिलो छ।
किन भन्दा हाम्रो चाहिँ धर्म संस्कृतिमाथि खेलबाड भइरहेछ, तर हामी सबैजना एउटा धर्म संस्कृति चाहिएको व्यक्तित्व भएको कारणले गर्दाखेरि यो फलामको चुरा चबा जस्तो हुन्न, यो राज्यले कुरा नबुझेर हो।
हजुर।
यदि उहाँहरूले कुरा बुझ्यो भने अहिले सारा संसार खोलिसकेको छ, 20 देखि 25 जनाको चाहिँ समस भेला हुन पाउने भनेको छ। पशुपतिमा त हामी हाम्रो मन्दिरहरूमा त हामी भेला हुन आउने, आन्दोलन गर्न आउने होइन थियौँ नि त, हामी त दर्शन गर्नको लागि।
आन्दोलन त सुरु भइसक्यो माइतीघर मण्डलामा।
हजुर,
माइतीघर मण्डलामा आन्दोलन त सुरु भइसक्यो।
त्यहाँ माइतीघर मण्डलामा आन्दोलन सुरु भयो भने हाम्रो पशुपतिको ढोका नखोल्नु पर्ने केही कारण छ र? केही कारण छैन नि।
अदृश्य कारण होला नि।
अदृश्य कारण भनेको अहिलेको राज्यले चाहिँ हाम्रो हिन्दू परम्परामाथि खेलबाड गरेको जस्तो चाहिँ हामी फिल गरिरहेछौँ। किन भन्दा कस्तो प्रविधि आयो भने जब बाउआमाले पहिला एउटा बच्चालाई औँला समातेर हुर्काउँछ, त्यो बच्चालाई लेखाउँछ, पढाउँछ, ठुलो बनाउँछ र बाउभन्दा जान्ने बुझ्ने हुन्छ ऊ, अलिकति बाउ बुढो हुन्छ, अनि त्यो बाउलाई उसले के गर्छ, लात्ताले हानेर निकाल्छ।
हजुर।
त्यो परम्परा चाहिँ अहिले यहाँ चलिरहेछ क्या। किन भन्दा यही हिन्दू संस्थाको हिन्दू संस्कृतमा समातेर, संस्कृत किताब समातेर हुर्केका यी अहिलेका सरकारवादीहरू हुनुहुन्छ, उहाँहरूले हाम्रो यो धर्म संस्कृतिमाथि खेलबाड गर्न चाहिँ हुँदैन।
हजुर। तपाईँ एकजना युवा हुनुहुन्छ।
हजुर
हामीले के फिल गऱ्यौँ भने विभिन्न राजनीतिक दल हुन्छ, राजनीतिक दलभित्र गुटै गुट हुन्छ।
हजुर
यो त भगवानका भक्तहरू हो नि त, तपाईँहरू त पशुपतिनाथका भक्तहरू, दर्शनार्थीहरू।
हजुर हजुर हजुर।
दर्शनार्थीको पनि आफ्नै गुट हुनु, आफ्नै ग्रुप हुनु, आफ्नै समूह हुनु, के हो यो? अलि बुझिएन नि, भन्नुहोस् त।
यस्तो छ, हाम्रोमा ग्रुप भनेको यस्तो धेरै तारिकको त्यो खिचड जस्तो ग्रुप छैन, जम्मा दुई ग्रुप छ अहिले राज्यमा। अहिले द्वन्द्व नै दुई ग्रुपको भइरहेछ, एउटा शुक्राचार्यको ग्रुप, एउटा विश्वामित्रको ग्रुप।
हजुर।
हामी अहिले चाहिँ धर्म संस्कृति पशुपतिको ढोका खोल्नुपर्छ भनेर हामी लागिरहेछौँ। हामी चाहिँ विश्वामित्रका ग्रुपहरू पऱ्यौँ।
हजुर।
यसमा चाहिँ अहिले हाम्रो कोही गुटफुट छैन। विश्वामित्रको ग्रुपहरू चाहिँ हामी सधैँ एक पुत्र भइहाल्छौँ।
हजुर।
हामी एक मुठ भएर आज पनि हामी यहाँ मिटिङ बसेका छौँ। हाम्रो धर्म संस्कृति जोगाउनुपर्छ, ध्यानपूर्वक गर्नुपर्छ, मन्दिरमा पूजापाठ गर्नुपर्छ भनेको छ भने अर्को शुक्राचार्यको अर्को ग्रुप छ।
हजुर।
यिनीहरूले चाहिँ यो धर्म संस्कृति मार्नुपर्छ। पहिला त्यो बेला पनि द्वन्द्व गरे हो नि, विष्णु भने केही होइन, विष्णु भने मै नै हो भनेर त्यो बेला पनि रावणले लड्यो हो, कंसले लड्यो हो नि त।
हजुर। हजुर।
अहिले पनि उनीहरूले के गरिरहेछ, यो शुक्राचार्यका यी चेलाहरू, छोराहरू, नाति पनातिहरू यिनीहरूले के गरिरहेछ भने त पशुपतिनाथ भने केही होइन, हामीभन्दा ठुलो कोही छैन भने एउटा सरकारमा बसेर एउटा जनताले एउटा हामीले भोट हालेर दिएर एउटा कुर्सीमा एउटा नेपालको झन्डा फरफराएर हिँड्दैमा उसले आफूलाई सर्वमान्य सम्झिनु भने त्यो एकदम गलत छ
विनाश हुने बेलामा उल्टो बुद्धि आउँछ भन्थे, अहिले सत्तामा बस्नेहरूलाई त्यस्तै भयो।
भन्छ। यो विनाशित काले विपरीत बुद्धि भन्छ। जब देशमा धर्म संस्कृतिमा चाहिँ द्वन्द्व आउँछ, यसको हाम्रो यहाँको चाहिँ जातित्व मौलिकहरूलाई चाहिँ विलयन गर्न खोजिन्छ भने हाम्रो धर्म संस्कृतिमा माथि चाहिँ हमला हुन्छ।
हजुर।
अहिले यो मन्दिर बन्द गर्नु भनेको नि हाम्रो धर्म संस्कृतिमा हमला गर्नु हो। हामी एउटा विश्वामित्रको ग्रुपलाई चाहिँ आक्रमण गरिरहेको छ अहिले।
हजुर।
न यो शुक्राचार्यले चाहिँ अब अहिले जितिरहेको बेला छ, तर हामी डराउनेवाला छैनौँ।
हजुर।
किन भन्दा भगवान् श्रीराम पनि धरतीमा चाहिँ एउटा आदर्श पुरुष बनेर चाहिँ जन्म लिनुभएको थियो। उहाँको आज पनि हामी कथा पढिरहेका छौँ, आदर्श पुरुषको चाहिँ कथा हामीले पढिरहेका छौँ भने उहाँले पनि अन्तिममा गएर धनुबाण उठाउनु भएको थियो भने भगवान् श्रीकृष्णले आएर सुदर्शन चक्र उठाउनु भएको छ, परशुरामले पनि धनु उठाउनु भएको छ र शिव भगवान्ले स्वयं त्रिशूल लिएर आउनु भएको छ भने महाकालीले खड्ग लिएर आउनु भएको छ भने यो धरतीमा जब पनि विनाश हुन लाग्छ, हरेक भगवान्ले चाहिँ धरतीमा जन्म हुँदाखेरि एउटा एउटा शस्त्र अस्त्रहरू लिएर यहाँ आउनु भएको छ।
हजुर। हजुर। हजुर।
तर हामी मानवले अहिले के गरेका छौँ, विश्वामित्रको कहिले पनि शस्त्र अस्त्र हुँदैन, उहाँहरू शुद्ध ध्यान र भक्ति गर्ने हो।
हजुर।
हामी ध्यान र भक्ति गरिरहेछौँ, तर हामी माथि खेलबाड भइरहेछ, हाम्रो धर्म संस्कृतिलाई चाहिँ दबाउन खोज्छ भने हामी यो अस्त्रहरू उचाल्न चाहिँ हामी तयारी छौँ, हामी उचाल्न जानेका छौँ। हाम्रो पुर्खाले पनि जानेका छन्, उहाँहरूले हिस्ट्री दिएर आए हुन्छ, हिस्ट्री हेर्दै आए हुन्छ, रामायण पढेको छैन होला, गीता पढेको छैन होला, शिवपुराण पढेको छैन उहाँले, यो पढ्दै आए हुन्छ।
त्यसर्थ भगवान
भगवान् भक्तले अस्त्र शस्त्र सिकिरहनु पर्दैन, चलाउन राम्रोसँग जानेको छ, लिएर पनि छ,
महादेवका भक्तहरूलाई नजिस्काउँदा हुन्छ होइन त्यसो भए?
एकदम नजिस्काउँदा हुन्छ। महादेवको भक्तलाई जिस्काउनु भनेको चाहिँ उहाँहरूले चाहिँ आफ्नो यो जुन अहिले उसलाई चाहिँ अलिकति दुर्घटना चाहिँ निम्ताउनु जस्तै हो। किन भन्दा उहाँहरूको चाहिँ यो समयकाल अहिले ठिक छैन, हाम्रो चाहिँ अलिकति हामी पनि कमजोर भएको बेला छौँ।
हजुर, हुन्छ। हजुर,
यो हाम्रो पशुपतिनाथ चाहिँ जसरी पनि खोलिनुपर्छ, यदि खोलेन भने यो हामीलाई सही हुने छैन। त्यो 1 गतेबाट के गर्ने भने हामी त्यो दिन चाहिँ जनाउँछौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
अब जस्तै मैले मेरो यहाँ दुईवटा छ, तल 4-5 वटा छ, त्यो 600-800 वटा जुन चाहिँ सानो सानो महादेव घुम्ने छ नि त्यहाँ, त्यो भयो।
हजुर हजुर।
त्यसपछि मेरो गोकर्ण भयो, तपाईँको।
घनीभूत छलफलमा बस्नुभयो, पश्चिमाहरूको प्रभाव कम गराउनका लागि दीर्घकालीन योजना चाहिँ के बनाउनु भयो त तपाईँहरूले?
अब यसको लागि अब जस्तै हामीमा पनि अलिकति कमी कमजोरी त नभएको होइन।
हजुर।
अब विश्व हिन्दू महासङ्घ दुईवटा भइयो होइन।
हो हो
अब त्यसपछि अब विश्व हिन्दू परिषद रे, पछि विश्व हिन्दू समाज, अब गौरक्षी समाज भनेर यस्ता धेरै भए।
हो हो
यिनीहरू पनि एकत्रित हुन नसकेको अवस्था भइरहेछ।
हो
किनभने यहाँ पनि त्यही हो, डिजाइन अन्तर्गत चाहिँ खेलिएको छ।
हो हो
र एउटाले हिन्दू अधिराज्य भन्न सकिएन। अधिराज्यको मिनिङ चाहिँ त्यो तपाईँको हिन्दू राष्ट्रले दिँदैन कि। अधिराज्य भनेको कस्तो भने आधारमा अधीनमा चल्ने भनेपछि सनातनमा त कि सनातनमा प्रजातन्त्र थिएन र?
थियो।
यो हाम्रो लावण्य देशमा हात्तीको माला लाएर तपाईँको चाहिँ राजा चाहिँ हामी सेलेक्सन, त्योभन्दा ठुलो प्रजातन्त्र के थियो र? कि वैदिक साम्यवाद थिएन र?
हो
हिजोदेखि साम्यवाद भएर त्यहाँ वर्ग भनेकै थिएन। यो वर्ग त पछि निर्माण भएका कुराहरू भए, जातभात त पछि निर्माण भएका कुरा भए नि त।
हजुर हजुर।
त्यस कारण या चिन्तन यस्ता चाहिँ हाम्रा मौलिक चिन्तनहरू पनि हराए। जस्तै नरहरिनाथले त्यत्रो खोजसोध गरे, त्यत्रो चाहिँ गरिरहेको अवस्था छ हाम्रो योगीजीको, उसका चिन्तनहरू हराए, हाम्रा वैदिक चिन्तनहरू हराए, हाम्रा वज्रयानी परम्पराहरू हराए।
यसलाई यसरी बुझ्न मिल्छ सर, हिन्दूवादीहरूकै कमजोरीको कारणले गर्दा पश्चिमावादीहरूको चाहिँ दबदबा बढ्यो भन्न मिल्छ?
यो पनि एउटा कारक तत्त्व हो।
हो।
यो पनि this is also one of the factor. यो पनि एउटा फ्याक्टरै हो। हामीमा चाहिँ एउटा एकरूपता नहुनु, मेल नहुनु र अरूले खेल्ने, अब भाइ फुट्यो भने गवार लुट्यो भन्ने जस्तै हो, भएको यही भएको यही हो।
हजुर। हो। तपाईँहरू एक हुन सक्ने सम्भावना र त्यो आधारहरू छ कि छैन?
अब आस्था अब पशुपतिनाथै हो, उहाँले अब सबै त आउनुपर्छ त्यही, भोलि मर्दाखेरि त पोल्ने ठाउँ यहीँ हो होइन।
हो हो, यही हो। हो हो।
भनेपछि संस्कार एउटै वरण गर्ने, संस्कृति एउटै वरण गर्ने, तर चाहिँ तपाईँको यो राजनीतिक चाहिँ पार्टीमा विभक्त भएर डिभाइडेड भएर चाहिँ अलग अलग बस्ने जुन परिपाटी छ, यसको पनि अब बिस्तारै निर्कोल हुन्छ।
हजुर हजुर
यिनीहरूलाई पनि एक ठाउँमा हामी ल्याउँछौँ।
हजुर।
यो पक्षमा अब हामी कार्य पनि गरिरहेका छौँ, हाम्रो चाहिँ भइरहेको अवस्था छ।
ल, यो धर्म, भाषा, संस्कार र संस्कृति बचाउने अभियानमा हामी पनि तपाईँहरूसँगै रहनेछौँ। महत्त्वपूर्ण कुराकानीको लागि अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
ठिक छ।
के के निर्णय गर्नुभयो आज?
होइन, हामीले मूल कुरा त अब यही पशुपतिनाथको मन्दिरहरू 5 महिनादेखि होइन, पशुपतिनाथ लगायत भनौँ बेसरी सम्पूर्ण हाम्रो देशभरिका मठ मन्दिर बन्द भएको अवस्था छ।
हजुर हजुर
अब मठ मन्दिरलाई पनि त ठिक छ, अब हामी सतर्क हुने कुरो, सामाजिक दूरी कायम गर्ने कुरो, त्यो सरकारले एउटा मापदण्ड बनाओस्, त्यसमा हामी चलाउँला, त्यही आपत्ति छैन।
हजुर
तर अरू सारा बजार व्यवस्था खुलिसक्दा पनि अनि मठ मन्दिरहरू नखोलिकन यो हिन्दू धर्म सनातन संस्कृतिमाथि जुन एउटा सरकारले चाहिँ एउटा अवरोध गरिरहेछ, सरकारले यसलाई चाहिँ के अरे एकदमै चाहिँ रोकावट गरिरहेछ, यसमा हामी पूर्ण रूपमा असहमत छौँ र यसलाई खोल्नुपर्छ भन्ने कुरा हामी सबैको आज जति हामी विभिन्न सङ्घ संस्थाका साथीहरू बस्यौँ अनि हाम्रो त्यो एउटा एक मतले निर्णय भएको छ, त्यो अनुसार नै हामी अगाडि बढ्ने हो र पर्सि हामी 1 गते चाहिँ जसरी पनि खोल्नुपर्छ भन्ने हाम्रो आग्रह छ।
हजुर हजुर
र भोलिको दिनमा हाम्रो कुनै पनि अब प्रक्रियाहरू होइन, भेटघाट वार्ता अनि कसरी राम्रोसँग जाने त्यो कुरा त हामी गरौँला होइन। हामी एउटा मुठभेड चाहँदैनौँ। हाम्रो ठुलो लक्ष्य भनेको यो नेपाललाई पुनः सनातन हिन्दू राष्ट्र कायम गर्ने हो हाम्रो उताको अन्तिम लक्ष्य। अहिले भने मठ मन्दिर खुलाएर भक्तजनहरूले आस्था विश्वास अनुसारको आफ्नो धार्मिक मठ मन्दिरमा गएर दर्शन पूजा गर्न पाउनु पर्यो, हाम्रो त्यही अहिलेको माग
हजुर। मठ मन्दिर खुलाउनको लागि राज्यसँग लबिङ पनि गर्नुभयो कि आन्तरिक रूपमा निर्णय मात्रै गर्नुभयो?
होइन। अहिले के भन्दा त्यो त एउटा घटनाक्रमले देखाउँदै जान्छ अन्त अहिले हामी त्यो मुठभेड गर्ने लड्ने भन्ने कुरा हामीले गरेका छैनौँ।
हजुर हजुर
हामी समझदारीबाट नै सरकारले सोचोस्, महसुस गरोस् र भोलि नै खोलिदियोस्, पर्सि हामी धरनामा बस्न पनि नपरोस्, भोलि नै खोलोस्।
हजुर
अब खोलेन भने पनि हामी कुनै मुठभेड गर्दैनौँ। हामी शान्तिपूर्ण तरिकाले आफ्नो चाहिँ धार्मिक कुराहरू के अरे अगाडि बढ्नुपर्छ, मठ मन्दिर खुल्नुपर्छ र नखुलेमा हामी चाहिँ चुप लाएर बस्दैनौँ भनी हामी चेतावनी दिन्छौँ। अहिले नै हामी त्यो मुठभेडको थितमा जाएनौँ।
अब राज्यले नखोल्ने भन्ने तपाईँहरूले खोल्ने भन्ने भनेपछि यो निर्णय आफैमा मुठभेड गराउने निर्णय होइन?
होइन, त्यो त के भने एउटा माग राख्न, आग्रह पूर्व के अरे आग्रह गर्न, निवेदन गर्न, अनुरोध गर्न त पाइयो नि त।
पाइयो पाइयो पाइयो।
के लोकतन्त्रमा बोल्नै नपाउने होइन, आफूलाई मनमा लागेको कुरो भन्नै नपाउने, खुम्चेरै बस्नुपर्ने भन्छ र हामी त हिजो यही लोकतन्त्रलाई हामी वर्षौँ जेल बसेका छौँ, टाउको फुटाएका छौँ, पुलिसको लाठी खाएका छौँ।
छैन। हो। अच्छा।
अब यो धार्मिक आन्दोलनमा पनि हामी चाहिँ ज्यान दिन तयार भएर हामी अगाडि आएका छौँ।
के हो त यो धार्मिक आस्था र विश्वासमाथिको आक्रमण अतिक्रमण हो अथवा के हो यो? यसलाई कसरी बुझ्ने? मठ मन्दिर नखोल्ने निर्णयलाई कसरी बुझ्ने?
होइन, यहाँ चाहिँ के भने अहिले एउटा भाइले भन्नु विश्वामित्र र शुक्राचार्यको कुरा हो, त्यो पनि अब धार्मिक हिसाबमा मेजर छ।
हजुर हजुर
तर अहिलेको हाम्रो लडाइँ भनेको अब सनातन हिन्दू राष्ट्र र धर्मनिरपेक्षका बिचको लडाइँ हो।
ए
हामी हिन्दू राष्ट्र चाहन्छौँ, उनीहरू निरपेक्ष लाद्न खोज्छन्। अनि हामी निरपेक्षता हटाउनुपर्छ, खारेजी गर्नुपर्छ, हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्ने हाम्रो माग हो।
हजुर, हस्, धन्यवाद।
धन्यवाद भाइ।
यहाँ गोपाली समाजको अध्यक्ष चाहिँ।